अब मेहनत धेरै गर्नु छ। आफ्नो अल्छीपनालाई तोडेर आफैलाई योग्य बनाउनु छ। आफ्नो सपनालाई पुरा पनि गर्नु छ। हेर्नुहोस् मित्र, समय धेरै भइसकेको छ। रात पनि छिप्पिँदै गइरहेको छ। धेरै मानिसहरू यति बेला निदाइसकेका पनि होलान्, तर तपाईँ भने पढ्दै हुनुहुन्छ। हुनसक्छ ती थाकेका आँखाले निन्द्रा पनि चाहिरहेका होलान्। हुनसक्छ ती शिथिल शरीरले आराम पनि खोजिरहेका होलान्, तर तपाईँ भने नथाक्नुहोस्, हरेस नखानुहोस्। यो यही समय हो जसले तपाईँको भविष्य निर्माण गर्न सहज बनाइदिनेछ। जसरी अँध्यारो बढिरहन्छ नि, त्यसरी नै ताराहरू पनि चम्किनै रहनेछ। हो मित्र, त्यसरी नै आजको कडा र कठिन मेहनतले तपाईँको भोलि पनि अवश्य चम्किनेछ। यो किताबको पाना पल्टाउँदा केवल पाना मात्र पल्टाउनु भएको छैन, तपाईँले आफ्नो सपनाको ढोका पनि खोल्दै हुनुहुन्छ, आफैले उत्कृष्ट बनाउँदै हुनुहुन्छ। त्यसैले मित्र, आफ्नो थकाइलाई जितेर ध्यानलाई केन्द्रित गर्नुहोस्। यो एक एक शब्दले, यो एक एक पानाले तपाईँलाई प्रत्येक क्षण लक्ष्यतर्फ धकेलिरहेको छ। आजको मेहनत भोलिको आराम हो। आजको तपाईँको सङ्घर्ष भोलिको सफलता हो। आजको तपाईँको निन्द्राहीन रात भोलिको जित पनि हो। यदि तपाईँले यति बेला क्विट गर्नुभयो भने भोलि अरू कसैले तपाईँलाई जित्नेछन्। त्यसैले आफ्नो परिवारको स्थितिलाई सम्झिनुहोस्, आफ्नो सपनालाई सम्झिनुहोस् अनि आफ्नो लक्ष्यलाई पनि सम्झिनुहोस् अनि मेहनत गर्नुहोस्। सफलता केवल सपना देखेर पुरा हुँदैन मित्र, ओछ्यानमा टोलाएर पनि पुरा हुँदैन। आफ्नो अल्छीपनालाई तोड्नै पर्छ, आफूलाई लक्ष्य र सपनातर्फ पनि मोड्न सक्नै पर्छ। त्यो एक एक शब्दको महत्त्व पनि बुझ्नै सक्नै पर्छ। त्यसैले मित्र, आफैलाई आज एउटा प्रश्न गर्नुहोस्, किन तपाईँले यो मध्यरातमा पढिरहनु भएको छ? डाक्टर बन्न, इन्जिनियर बन्न, कलाकार बन्न, जे होस्, जस्तो सुकै होस्, प्रश्न गर्नुहोस् आफैलाई। तपाईँले किन जोड दिएर पढ्दै हुनुहुन्छ त्यो कारणलाई लेखेर भित्तामा झुन्डाउनुहोस्। जब अल्छी बढ्नेछ, पढ्न मन लाग्ने छैन, सो समयमा आँखा त्यो भित्तामा टोकिन पुगोस्, ताकि बारम्बार पढ्नुको महत्त्व स्मरण भइरहोस्, तपाईँलाई पढ्न मोटिभेसन पनि मिलिरहोस्। बारम्बार थाकेको शरीरले पनि बुझोस्, तिमी असम्भव होइनौ, तिमी अब्बल हौ। आज मेहनत गर्यो भने भोलि सबै सम्भव हुनेछ। यसरी नै आफ्नो मन र मस्तिष्कलाई बुझाइरहनुहोस्।